मेरो नाम सत्येन्द्र राई, घर यहीँ रूपाटार हो र कृषक पनि हो र होटल व्यवसायी पनि। र म तपाईँहरूको बिचमा वास्तविक म राख्न चाहन्छु। मैले एउटा कुरा बुझ्न चाहेँ, यो ताप्ली गाउँपालिकाको 5 बेडे हस्पिटल छ, त्यो हस्पिटल चाहिँ ताप्ली गाउँपालिका स्थानीय सरकारले बुझिलिएको छ या छैन, यो कुरा जानकार हुनु पर्यो। र दोस्रो कुरा, यदि बुझेको छ भने त्यहाँको वस्तुस्थिति अनुगमन गरेर लिनुभएको छ कि अथवा नगरिकन लिनुभएको छ? म चाहिँ त्यहाँ अस्ति गएको थिएँ, जाने क्रममा चाहिँ पानी पर्दाखेरि चाहिँ पुरै बिरामी बस्ने ठाउँमा चाहिँ पानी हुँदो रहेछ। मलाई लाग्छ कति करोड हो बजेट मलाई थाहा छैन है, यसको जवाब चाहिन्छ है मलाई, हामीलाई माफ गर्नु होला, हामीलाई जवाब चाहिन्छ। र दोस्रो कुरा म तपाईँहरूको बिचमा संक्षिप्तमा राख्छु। अस्ति भदौ 23 र 24 को जेन्जी आन्दोलन पश्चात ताप्ली गाउँपालिकाभित्र रहेका जेन्जी मित्रहरूको बिचमा ताप्ली गाउँपालिकामा हामी केही मित्रहरू मिलेर टिममा होमवर्क गर्दै गर्दाखेरि हामी आएका थियौँ। त्यो पल मलाई लाग्छ 15 या 16 बुँदामा हस्ताक्षर गर्नुभएको छ अध्यक्ष, उपाध्यक्ष ज्यूहरू र प्रशासक अधिकृत चाहिँ हुनुहुन्थेन, गर्नुभएको छ। त्यो कुराको कार्यान्वयन कतिवटा भयो त्यो कुरा आज मलाई बताउनुपर्छ, हामीलाई बताउनुपर्छ। र अर्को कुरा म तपाईँलाई के अवगत गर्न चाहन्छु भने, मलाई यो कुराको सूचना प्रष्ट हुनुपर्छ। मैले चाहिँ फेसबुक पेजमा हेरेँ 7 लाख रुपियाँ रहेछ सुनकोसीमा बगिराख्दाखेरि, उसको भोलिपल्ट मात्रै थाहा पाएँ परेछ माकुरी जालैमा। मैले महसुस गरेँ, मलाई थाहा थिएन त्यो कुरा है। मान्छेमा पूर्व विज्ञता कोहीसँग छैन, तसर्थ त्यो कुरालाई म स्पष्ट हुन चाहेँ। कति बजेट हो मलाई जानकारी हुनु पर्यो आज यो हलमा। मलाई त्यो भित्र के के भयो भन्ने कुरा म अहिले बताउन चाहन्न, ठिक छ, केही छैन। र तेस्रो कुरा, यो देश, यो ठाउँ र यहाँको समुदाय जनता बिचमा समयले पनि च्यालेन्ज गरेको छ। लाग्छ मलाई वैशाखमा धेरै बर्सात भयो, त्यो तपाईँ र मेरो कारण होइन, दैविक प्रकोपताको कारण हो। मैले थाहा गरे अनुसार कतिवटा बाटो चाहिँ आजसम्म खुलेको छैन, के कारणले खुलेन आज हामीलाई जानकारी गराउनु पर्यो है। ताप्लीभित्र 5वटा वडा मात्र छ, त्यो 5वटा वडामा बाटोहरू धेरै छन्, मुख्य सडकहरू पनि बन्द भएको छ, बन्द रहेको छ भन्ने कुरा छ। यो कुराको जवाब हुनु पर्यो।
चाहिँ बजेट विनियोजन अलिकति स्ट्यान्डर्ड टाइपको बनाउनु पर्नेछ। किन भन्दा विपद व्यवस्थापन शीर्षकमा 20 लाख र जम्मा बजेट विनियोजन भएको देखिन्छ। 20 लाखमा आर्थिक सहायता माग्ने पनि त्यही हुन्छ, हावाहुरीले उडाउँदा पनि त्यही हुन्छ, अनि सडक मर्मत गर्नुपर्दा पनि त्यही हुन्छ, कतै खोलाले बगायो भने पनि त्यही हुन्छ। त्यही भएर बजेट अपुग भएको कारण पछाडि कार्यान्वयन गर्न पनि समस्याको अवस्था सिर्जना हुन्छ। यो चाहिँ आगामी बजेटहरूमा हजुरहरूको सबैको सहकारीमा विपद व्यवस्थापन शीर्षक बरु शीर्षक त्यसलाई सेपरेट गरिदिन सक्नुहुन्छ हजुरहरूले। जस्तो हावाहुरी सम्बन्धी विपद भनेर टुक्राइदिन सक्नुहुन्छ, या चाहिँ पानी सम्बन्धी विपद या सडक अवरुद्ध सम्बन्धी विपद, आर्थिक सहायता भनेर चाहिँ टुक्राएर क्लस्टर वाइज हजुरहरूले पुग्ने जति, हजुरहरूलाई त थाहा छ नि त, धेरै वर्ष यहाँबाट सानैदेखि हुर्किनु भयो, कति यहाँ पहिरो आउँछ, कति हावाहुरी चल्छ, कति क्षति हुनसक्छ भनेर लगातार पछिल्लो 10 वर्षको इभ्यालुएसन हजुरहरूले गर्नुभयो भने मोटामोटी कति वार्षिक यहाँ चाहिँ खर्च लाग्छ भन्ने खालको निकाल्न सक्नुहुन्छ। सोही अनुसार गाउँपालिका सुझाव दिनुभयो भने सोही अनुसार बजेट तय हुनेछ र त्यसमा कार्यान्वयनमा समस्या हुने छैन, हाम्रो तर्फबाट गर्नुपर्ने गरिहालिन्छ भन्न चाहेँ। अर्को लास्ट प्रश्न उठेको थियो, 15 दिनको तलब यथासम्भव 15 दिनको तलब जुन त्यो दरबन्दी कटौतीवाला होइन, सङ्घीय अनुदानवाला दरबन्दी कटौतीको त्यो हिउँदे सभाबाट निर्णय भइसकेको छ। विविध कारणले विद्यालयबाट माग गर्नुपर्ने र सोही आधारमा भुक्तानी गर्नुपर्ने भएको कारण त्यसमा थोरै ढिलाइ भएको हो। यथाशीघ्र उहाँहरूले उहाँहरूको श्रमको मूल्य पाउनुहुन्छ र यो सम्बन्धमा हिउँदे सभाबाट समेत निर्णय भइसकेको हुँदा हाम्रो तर्फबाट हुनुपर्ने कार्यान्वयन हामी यथासम्भव र यथाशक्य चाँडो गर्छौँ भन्ने त्यो अनुरोध गर्दै हालसम्म उठेको प्रश्नहरू यति नै हो। यसलाई मैले यति भन्दै अन्त्य गर्न चाहेँ र यो भन्दा भन्दै पछाडि मेरो समय आउला या नआउला। हालसम्मको हाम्रो लेखा शाखा हुनुहुन्न, अहिले चाहिँ परीक्षाको कारण काठमाडौँमा जानुभएको छ र लेखा सम्बन्धीको जिज्ञासा होला भन्ने हिसाबले मैले यो सूत्रको रिपोर्टहरू वाचन गर्न चाहन्छु। थोरै छ, केही पनि छैन। हालसम्मको जम्मा खर्च भनेको चालु खर्च अन्तर्गत 61%, 61.35%, लगभग 65% चाहिँ चालु अन्तर्गतको वित्तीय प्रगति भएको देखिन्छ। र त्यस्तै गरी पुँजीगत प्रकृतिको चाहिँ एकदम कम छ, 19.59 छ। अनि म झसङ्ग भएँ, यो यति म आउँदा त जम्मा तपाईँको 3.5% थियो। अनि अस्ति भर्खर गाईघाट झर्दाखेरि त्यहाँ बेरुजु सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम थियो, त्यसमा अरू पालिकाहरूमा पनि सोधेँ मैले, के हो हाम्रो त पुँजीगत त एकदम न्यून छ भनेको, काम नै सक्ने भनेको सबैले प्राय जेठ मसान्त असारदेखि हो। यो मसान्त भइसकेपछि यो इम्प्रुभ भइहाल्छ, डराउनु पर्दैन। किन भन्दा मेरो त पहिलो अनुभव हो, डराएर सोध्नु परिहाल्यो। म 7 ठाउँ सोध्ने गर्छु, त्यो सोद्धाखेरि डराउनु पर्दैन, लास्टमा वित्तीय प्रगति राम्रै हुन्छ भनेर उहाँहरूबाट पनि सुझाव आएको छ। र हामीले पनि यसो हेर्दाखेरि त्यो भुक्तानीको फाइलहरू भर्खर भर्खर आउन थालेका छन्, यसलाई निरन्तर बढी नै हाल्छ। पछि चाहिँ यसको वित्तीय प्रगतिहरू पनि राम्रो हुन्छ। एकमुष्टमा चाहिँ 48.35% चाहिँ वित्तीय प्रगति भएको छ भनेर यो लेखा को पाटो पनि मैले नै यहीँ सम्बोधन गर्न चाहेँ। लेखा शाखाको सर अहिले इक्जामको कारण बिदा बस्नुभएको कारणले हुन्छ, अब पछिल्लो समय फेरि टाइम आयो भने म उपस्थित हुनेछु भन्ने अनुरोध गर्दै हाललाई हजुरहरूको माझ उठेको प्रश्नको यति नै सम्बोधन गर्न चाहेँ।
सन्तोष सरले यहाँ उठेका प्रश्नको जवाफ दिइसक्नु भएको छ। तपाईँहरूलाई चित्त बुझेको छ कि छैन त? आवाज आएन भनेपछि बुझेकै छ। लगभग लगभग मलाई पनि उहाँले बोलेको कुरामा चित्त बुझ्यो, एकदम सिधा बोल्ने, प्रश्न बोल्ने होइन, एकदमै राम्रो पानी पनि हो र पक्कै पनि हुनुपर्ने पनि त्यही नै हो। भएको छ भएको छ, छैन छैन नै, ठिक छ। ओके, अब हामी अर्को विषयतर्फ जान्छौँ। विषय भन्दा पनि तिनै विषयमा उपाध्यक्षज्यू सम्बन्धित विषयहरू पनि भएको हुनाले उहाँलाई आफ्ना जिज्ञासाको चाहिँ व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्छु।
सडक मर्मतको विषय उठेको छ। सडक मर्मतको विषय चाहिँ साँच्चीकै भन्ने भने मलाई पनि त्यो लागेको छ। सडक मर्मतको विषयमा चाहिँ हामीसँग चाहिँ मर्मतकै पैसा चाहिँ धेरैभन्दा धेरै कम भएको, त्यही मर्मतमा चाहिँ थोरै पैसा भएकोले गर्दा चाहिँ हामीले गराउन सकेको छैन। कोही केही ठाउँमा गराएकोहरूमा चाहिँ अस्ति धेरै पानी पर्यो, पानी नै पर्ने बेलामा चाहिँ बनाउँदै गयो, फुर्केमा बनाउँदै गयो, लास्टमा फेरि भोलिपल्ट त्यहीँ चाहिँ बगाएर लग्यो अनि हामी चाहिँ बर्बाद भयो भनेर हाम्रो प्राविधिक सरहरूले भनेर आउनु भएको थियो। त्यस्तै त्यस्तै भएर पनि अलिबार चाहिँ यो केही हुन सकेको छैन, तर पनि यसलाई अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ। सडक मर्मतको विषयमा त्यो मूल बाटोहरूमा चाहिँ अलिकति आफै हिँड्दा पनि त्यस्तो समस्याहरू छ, त्यसले चाहिँ देखिन्छ। अब कति कति बजेट छ हेरेर पनि अब अलिकति समयले पनि अलिकति साथ दिएको छ, अस्ति नै अस्ति नै भन्दा चाहिँ अलिकति समयले साथ दिएको छ, त्यो भन्न चाहन्छु। अनि अर्को चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने भनेर भनेको छ। अब रोजगारी सिर्जना त अब जहाँसम्म घरेलु उद्योगहरू अनि स्थानीय तहमा चाहिँ उद्योगहरू भयो भने, सिर्जना भयो भने न रोजगारी हुन्छ होला जस्तो लागेको छ। दुई चारजनाले रोजगारी पाएर जागिर पाएर त्यत्रो सबैजनाको समाधान हुन्छ जस्तो त मलाई लाग्दैन। हामीले खेल्नुपर्ने भूमिकामा यसको भरपुर हाम्रो सहयोग रहन्छ। अर्को भन्नुभएको छ जातीय विविधताका अनुसार चाहिँ पर्यटनमा चाहिँ त्यो जातीय अनुसारको हुनुपर्छ भनेर भन्नुभएको छ। यो पनि हाम्रो जात जातिको चाहिँ के अरे कपडाहरू राख्ने अनि जात जाति झल्काउने चाहिँ एउटा चाहिँ पर्यटन त्यो चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर भन्नुभएको जस्तो लाग्छ। मलाई पनि कुरा आएको थियो, यो चाहिँ के गर्न सकिन्छ हामीले सोच्नुपर्ने कुरा आएको छ। अर्को चाहिँ आवासीय विद्यालय भए राम्रो हुन्थ्यो भनेर भन्नुभएको चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै आवासीय विद्यालय नै हुन जान्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयको दरबन्दी घट्ने अनि कक्षा घटुवा हुने, मर्च हुने हुँदै आएको छ। यसले गर्दा धेरै यो समस्याहरू पनि छ। त्यसले गर्दा बिस्तारै बिस्तारै आवासीय नै हुन सक्छ होला। हामीले नभ्याए पनि अर्को सरकारले आवासीय नै बनाउनु पर्ने आउन सक्छ मलाई जहाँसम्म लाग्छ। अर्को पुलटार विद्यार्थीको 2 घन्टामा हिँड्नुपर्ने समस्या आएको छ भनेर भन्नुभएको छ। अघि वडा सदस्यज्यूले पनि भन्नुभएको छ 2 नम्बर वडामा कसरी बालमैत्री वडा घोषणा गर्नुहुन्छ भनेर भन्नुभएको छ। यो साँच्चीकै यो अब टाढा छ भने त्यो आवासीय बनाउनु पर्ने पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। पुलटारबाट चाहिँ जहाँसम्म लाग्छ कटनीसम्म चाहिँ त्यत्रो टाढा चाहिँ छैन, तर पर बाछाङबाट आउँदाखेरि चाहिँ अलिकति धेरै समस्या छ, त्यसलाई चाहिँ समस्या समाधान गर्नुपर्ने अवस्था आएको छ। अर्को कुरा आएको छ नेटको फोनको समस्या भनेर भन्नुभएको छ। यो नेट र फोनको समस्या चाहिँ तपाईँको चाहिँ नेटवर्कको चाहिँ म जहाँसम्म लाग्छ निर्वाचित भएर आउने बित्तिकै म काठमाडौँमा पुगेको थिएँ। अहिले पनि मैले मोबाइलमा हेरेँ, मैले 5वटा जति मैले निवेदन नै हालेको छु। यहाँ तपाईँहरूलाई अहिले कसैले चाहनुभयो भने मसँग हेर्नुहोस्, म देखाउन सक्छु। योभन्दा अगाडि चाहिँ के भएको थियो भने तपाईँको चाहिँ सोलर सिस्टमबाट चलेको थियो। जब चाहिँ हुसिया लाग्यो यहाँ नेट पनि चल्दैन थियो, फोन पनि चल्दैन थियो। पछि हामीले चाहिँ छिटो छिटो चाहिँ त्यहाँ चाहिँ बत्ती लैजानुपर्छ, त्यस पछाडि चाहिँ केही समाधान हुन्छ भनेर गरियो। त्यस पछाडि त्यहाँ जोडियो पनि। अहिले जोड्दाखेरि चाहिँ फेरि अहिले हामीले चाहिँ समस्या के आएको छ भने लाइन जाने बित्तिकै चाहिँ नेटवर्क गइरहेको छ। यो ठुलो समस्या छ, हामीले नै महसुस भएको। अनि यो गरेर चाहिँ अब हामीले के गर्न सकिन्छ भनेर यो पछाडि पनि म दुई वर्ष झन्डै झन्डै एक वर्ष अगाडितिर चाहिँ मैले पुगेको थिएँ। त्यो पुग्दाखेरि चाहिँ यो चाहिँ नितान्तै चाहिँ यो स्थानीय सरकारभन्दा अलिकति फरक हिसाबले यो विद्युत र तपाईँको यो टेलिकम चाहिँ छुट्टै यो चाहिँ सरकारले हामीले हेर्ने भन्दा पनि उनीहरूले आफै हेर्ने खालको चाहिँ हुँदो रहेछ। मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूले सोलर राख्दा पनि हामीले जानकारी हुनुपर्छ, हामीले नै राख्नुपर्ने हुन्छ, तपाईँहरूले बजेट राखिदिँदा पनि हामीलाई नै जानकारी हुनुपर्छ भनेर भन्नुभएको थियो। मैले हाकिम साहबलाई के भनेको थिएँ भने तपाईँहरूले चाहिँ यो गरिदिनु हुन्न भने यो चाहिँ बरु यो लैजानुहोस्, टावरै लैजानुहोस्सम्म पनि भनेको थिएँ। मैले त्यसरी पनि बोलेँ कि अब त्यो यहाँ भन्न मिल्दैन, यो टावर नै बरु फुटाइदिन्छु भनेर केही मान्छे लगाएर त्यो पनि भनेको थिएँ। तर समस्या अझै जिउका त्यो छ, यो हाम्रै समस्या हो, हामीले अलिकति गर्न सकेन, मलाई जहाँसम्म लाग्छ सकेको छैन। हामीले मात्रै नभएर यहाँहरूले पनि जसको पहुँच माथि पुग्छ यहाँहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को कुरा के छ भने अनुगमनको पाटो आएको छ। अनुगमनमा चाहिँ जहाँसम्म लाग्छ हामीले 2-3 महिनाको चाहिँ रोकेको छैन। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने निवेदन दिइरहनुहुन्छ शाखामा, अनि थाहा पाउँदिनँ, म पनि थाहा पाउँदिनँ, अनि उहाँहरूलाई दिएको मलाई जानकारी आउँछ, मलाई दिएको उहाँहरूलाई जानकारी गराउँछु। कहिलेकाहीँ चाहिँ अब उहाँहरूले जानकारी नभएको कारणले पनि चुप लागेर बनाउनु त भयो, तर एक महिनासम्म चाहिँ जानकारी नभएको कारणले गर्दा पनि हामीले अनुगमन जान सकेको हुँदैन। तर पनि त्यस्तो छ भने हामी अनुगमन तुरुन्तै गराउँछौँ भन्न पनि चाहन्छु। त्यस्तो त अहिलेसम्म 1 महिना 2 महिनाको चाहिँ छैन जस्तो लाग्छ, तर छ भने पनि हामीले तुरुन्तै गराएर अनि भुक्तानीको प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। अर्को कुरा के छ भने सेनिटरी प्याडको कुरा गर्नुभएको छ, उपाध्यक्षको चाहिँ रोबरमा भनेर भन्नुभएको छ। यो विषय खासमा उपाध्यक्षको संयोजकत्वमा यसरी हेर्नुपर्ने भन्ने एउटा कार्यविधि चाहिँ छ। तर यसमा चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दाखेरि चाहिँ अघि हाली सबैले धेरै कुरा भनिसक्नु भएको छ। यो चाहिँ तपाईँ स्पेसिफिकेसन भनेर चाहिँ एउटा यतिमा यति मूल्यमा यतिमा ल्याउने भनेर चाहिँ हामीले निर्णय गरेर गरिदिन्छौँ। अनि त्यसको आधारमा चाहिँ तपाईँको क्वालिटी जस्तो 75 रुपियाँमा पर्ने छ भने ठ्याक्कै 75 रुपियाँ पर्छ कि कति पर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो स्पेसिफिक त्यसको चाहिँ जस्तो 8वटा प्याकेटमा 8वटा हुने अथवा 7वटा हुने अथवा लम्बाइ लामो छोटो हुने त्यस्तो हुन्छ। अनि त्यसले गर्दा ठ्याक्कै तोक दिएर ल्याउने चाहिँ मेरो समितिबाट हुन्छ, म चाहिँ संयोजक हुन्छ। त्यस पछाडि त्यो चाहिँ निर्देशिकामा त्यो अनुसार चाहिँ समिति छ, त्यो समिति अनुसार चाहिँ निर्णय गरेर ल्याउने गरेको छ। तर यो प्रक्रिया अगाडि बढिसकेको छ, अवस्था छ, अघि नै भनिसक्नु भएको छ। अनि अर्को कुरा चाहिँ अस्पतालको डाक्टर भन्नुभएको छ। अब अस्पतालको डाक्टरमा चाहिँ के छ भनेदेखि अब हामीले चाहिँ अहिलेसम्म चाहिँ डाक्टर व्यवस्थापन गरिसकेका छौँ। फार्मासिस्टको चाहिँ सहायक फार्मासिस्टको चाहिँ हामीले त्यो पनि हिजो अस्ति भर्खरै मात्रै हाम्रो रूपटारको एकजना सर चाहिँ जानुभएको छ, त्यो पनि व्यवस्था भइसकेको छ। अब हामीले चाहिँ मात्रै हामीले त्यहाँको व्यवस्थापन के के गर्नुपर्ने भन्ने व्यवस्थापन पुर्याउन छ। त्यसमा चाहिँ हामीले चाहिँ समपूरक बजेटमा चाहिँ यसपालि हामीले लगभग लगभग 1.5 करोड बजेट बनाएर सबै कुरा लेखेर यो यो चाहिने भनेर डाक्टरसँग बुझेर चाहिँ समपूरक बजेटले चाहिँ 50-50मा हालिदिने बजेटमा आयो भने चाहिँ हामीले पठाउँछौँ, होइन भने चाहिँ यो पटकको बजेटमा राखेर चाहिँ त्यसलाई सञ्चालन यो पटकको बजेटमा चाहिँ सञ्चालन गर्छौँ भनेर हामीले सोचेका छौँ। त्यो हुन सकेको छैन, त्यो अवस्था छ। अनि अर्को कुरा के उठेको थियो भने त्यहाँ अलि चाहिँ हस्पिटलको अवस्था कमजोर छ भनेर भन्नुभएको थियो। हामीले हेरेर पनि एकचोटि भत्काउन लाएर तपाईँको टाइल चाहिँ भत्काउन लाएर पनि फेरि गरेका छौँ। त्यो हामीले जिम्मा लिइसकेको अवस्था छ, त्यो जिम्मा लिइसकेको छ। त्यो चाहिँ समुदाय सहितको उपस्थितिमा चाहिँ हामीले जिम्मा लिएका छौँ, यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ लिफ्टिङ खानेपानी भनेर भन्नुभएको छ। अब लिफ्टिङ खानेपानी चाहिँ साँच्चीकै एक वर्ष अगाडिदेखि चाहिँ हाम्रो पालिकामा अलिकति त्यस्तै त्यस्तै लथालिङ्ग अवस्था नै छ। हामीले पनि हेर्दै जाँदाखेरि धेरै अवस्थामा चाहिँ यो विषयमा अलिक धेरै ज्ञान भनेको चाहिँ फेरि अध्यक्षज्यू कहाँ जोडिन्छ। मैले एकचोटि हामीसँग आउने ठेकदारसँग धेरैचोटि बुझ्दाखेरि चाहिँ अध्यक्षज्यूसँग नै कुरा भइरहेको छ, उपाध्यक्षज्यू तपाईँले भन्दा पनि अध्यक्षज्यूसँग कुरा भइरहेको छ, हाम्रो काम भएको छ भनेर भन्नुभएको थियो। हामीले कार्यपालिकामा पनि थुप्रै कुरा उठाएको थियौँ, तर त्यो चाहिँ काम चाहिँ खोइ भुक्तान दिन नसकेको अथवा के भएको कारणले चाहिँ लिम्चुङतिर काम गरेको छ अरे भन्ने कुरा सुनिरहेको छ। त्यो अलिकति अवस्था छ। अध्यक्षज्यूले यसको बारेमा अलिक धेरै डिटेल मलाई भन्दा धेरै अध्यक्षज्यूले दिनुहुन्छ भन्ने मैले आश गरेको छु। अर्को कृषि विषादी भन्ने विषयमा कुरा गर्नुभएको छ। विषादीको विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अर्ग्यानिकतिर जाने भनेर भनेका छौँ। अर्ग्यानिकतिर जाने भन्दै गर्दा विषादी पनि वितरण फेरि गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। हामीले हिजो अस्ति मात्रै भर्खर 2 दिन अगाडि मात्रै हामीले विषादीको चाहिँ युरिया कम्पोस्ट युरिया र अर्को डिएपीको चाहिँ मिटिङ बस्यौँ। सहकारीले चाहिँ हामीले मल ल्यायौँ, हामीले चाहिँ निर्धारण गर्नुपर्ने, फेरि त्यसमा पनि उपाध्यक्षको संयोजकतामा चाहिँ मिटिङ बस्नुपर्ने हुन्छ। चाहिँ प्रमुख प्रशासनिक अधिकृत लगायतको सदस्यज्यूहरू हुनुहुन्छ, त्यसमा बसेर मिटिङ गर्दा निर्धारण गरिदिनु पर्ने, मलको चाहिँ तपाईँको मूल्य निर्धारण गरिदिनु पर्ने हुन्छ। अनि त्यसमा कुरा उठाउँदाखेरि चाहिँ तपाईँहरूले अब यो चाहिँ बिस्तारै बिस्तारै बन्द गर्नुपर्छ, के छ अवस्था, बन्द गर्दा कस्तो हुन्छ भनेर कृषकहरूसँग पनि बुझ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने चाहिँ अब तुरुन्तै बन्द गर्दाखेरि चाहिँ फल्दै फल्दैन, एक दुई वर्ष चाहिँ बन्द, एक दुई वर्ष मात्रै लाएर गरेको भए चाहिँ फल्न सक्थ्यो, होइन भने चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ फल्दैन, यो ल्याइदिनु भएन भने तपाईँहरूले पुरै अर्ग्यानिकतिर सुरुमै जानुभयो भने चाहिँ फल्दैन भनेर पनि भन्नुभएको थियो। यसलाई अलिकति बृहत छलफल गरेर लैजाउँ भन्न चाहन्छु। अर्को कुरा मलको विषयमा चाहिँ हामीले कम्पोस्ट मल बनाउने, झोलमल बनाउने भनेर चाहिँ केही समय अगाडि हामीले तालिम वडा वडामा तालिम दिएका थियौँ भने यो समयमा पनि फेरि अझै पनि निरन्तरता हुन्छ, यसको हुन्छ नै। यहाँहरूले पनि साथ सपोर्ट गर्नु पर्यो, यहाँहरूले पनि बुझेर कहाँ तालिम भइरहेछ त्यो पनि बुझिदिनु पर्यो भन्न चाहन्छु। र सार्वजनिक सुनवाईको विषयमा यही नै छ, 1,50,000को यो कार्यक्रम हो। यो कार्यक्रममा खाता सहित उहाँहरू हिँड्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरू नै त्यो पाटो उहाँहरूको पाटो रह्यो, हाम्रो पाटो भएन। न्यायिक समितिको विषयमा अघि कुरा उठेको थियो। न्यायिक समितिकोमा चाहिँ कति हो बजेट भनेर भन्नुभएको थियो। न्यायिक समितिको यो इजलासमा व्यवस्थापन र तपाईँको तालिम भनेर चाहिँ हामीले 2 लाख पैसा राखेका थियौँ। अनि हामीले व्यवस्थापन गर्ने भनेर हामीले निर्णय गर्नलाई मिटिङ बसेको थियौँ, तर फेरि व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको चाहिँ भन्दा पनि पहिला चाहिँ न्यायिक समितिमा चाहिँ धेरै मुद्दाहरू चाहिँ अलिक कम आयो। हामीले तालिम पनि 48 घन्टे अलिकति कम बोलिदिनु ल, 48 के अरे 72 घन्टे तालिम दियौँ, 48 घन्टे तपाईँको पुनर्ताजगी तालिम दियौँ, मेलमिलापकर्ताहरू पनि हामीले राख्यौँ। अनि हरेक कुरा गरिसके पछाडि पनि मुद्दाहरू चाहिँ धेरैभन्दा धेरै कम आएको, वर्षमा 12-13वटा भन्दा धेरै नआएको हिसाबले चाहिँ पक्कै पनि चाहिँ यो गाउँ गाउँमा चाहिँ वडा वडामा चाहिँ तपाईँको सचेतनामूलक कार्यक्रम लैजानुपर्छ भन्ने चाहिँ त्यही मिटिङले निष्कर्ष निस्क्यो। यो चाहिँ थाहा नभएर न्यायिक समिति पालिकामा चाहिँ न्यायिक समिति हुन्छ भन्ने नै नजिकका केही जान्नेलाई थाहा भयो, तर अलिक पर परको मान्छेहरूलाई चाहिँ न्यायिक समितिबाट चाहिँ हाम्रो चाहिँ मुद्दाहरू, हाम्रो चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ थाहा नभएको कारणले चाहिँ हामीले त्यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले वडा वडामा गएका छौँ। त्यो व्यवस्थापन र के भन्छ अरे तालिम गराउने के अरे सचेतनामूलक कार्यक्रम भनेर हामीले गएको छौँ। त्यसमा कति खर्च हुन्छ त्यो खर्च हुन्छ, नभएको कुरा चाहिँ यतै चाहिँ तपाईँको बजेटमै आउँछ, त्यो सबै खर्च हुन्छ भन्ने हुँदैन, त्यो भन्न चाहन्छु। अनि राफ्टिङको विषयमा धेरै कुरा उठ्यो।
अब ऱ्याफ्टिङको विषयमा चाहिँ के हो भन्दाखेरि हामीले पनि छलफल गर्दाखेरि सुरुमै छलफल गरेर जाँदाखेरि चाहिँ हामीले ऱ्याफ्टिङ गर्छौँ। हामीले भ्रमण एउटा कृषि भ्रमण चाहिँ हामीले पहिला पनि योभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले कृषि भ्रमण कृषकहरूलाई चाहिँ हामीले सहित चाहिँ कृषकसहित चाहिँ हामीले भ्रमण लगेका थियौँ। अनि यो चाहिँ नितान्त अहिले यो पटकदेखि चाहिँ ऱ्याफ्टिङ मात्रै नभएर त्यो भ्रमणबाट कृषि भ्रमण भनेर लैजाँदै गर्दा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा पुगेको थियौँ। हामीले जुन चाहिँ महावीर पुनको चाहिँ त्यो तपाईँको वीरगन्जको कारखानामा, अनि त्यस पछाडि यही ऱ्याफ्टिङकै उसमा पनि हामी चाहिँ त्रिशुलीमा, अनि त्यो सँगसँगै हाम्रो चाहिँ होमस्टेहरूमा पनि पक्कै पनि योजना बनाउने मान्छेहरूलाई नै थाहा नभएसम्म चाहिँ अरू योजना बनाउन अलिक गाह्रो नै हुन्छ होला, केही कुरा चाहिँ गाह्रो हुन्छ होला भनेर हामीले त्यो हेर्न गएका थियौँ। त्यसको पनि बजेट यति नै हो भनेर चाहिँ हुँदैन, जति खर्च भएको छ त्यो खर्च भएको छ, तर यति नै छैन। ऱ्याफ्टिङको यो धेरै कुरा उठ्यो, यो 7 लाखको ऱ्याफ्टिङ चाहिँ धेरै भ्रम पनि फैलियो। हामीले अब अघि नै हरिसारले भनिसक्नु भएको छ, मैले पनि जवाफ दिनेवालामै थिएँ। 65,000 चाहिँ यसको चाहिँ सम्झौता भएको छ भनेर भन्नु पनि भएको छ हाम्रो योजना शाखा सरले। यो ऱ्याफ्टिङको विषयमा हामी पक्कै पनि अलिकति अध्ययन अवलोकनको क्रममा हामी गयौँ। जाँदाखेरि हामी रमाएकै हो। अब फेरि म अलिक केटाकेटी टाइपकै छु, म एकदमै रमाउँछु। पालिकामा हुँदाखेरि अब आफ्नो काम गर्छु, अब रमाउनु हिँड्ने बेलामा पक्कै पनि म रमाउने खालको पनि छु। केही त्यो कारणले केही व्यक्ति अथवा कोही मान्छेलाई क्षति पनि पुगेको छ। अलिकति नाम जोडिएर फोटो जोडिएर चाहिँ फल्ना फलाम भनेर भनेको छ। त्यसको लागि म माफी पनि चाहन्छु, किनभने मैले रमाएर हालेको फोटो भिडियोको कारणले कसैलाई नराम्रो हुन्छ भने त्यो गलत हुन्छ। तर अलिकति हामीले भन्न खोजेको चाहिँ के थियौँ भन्दाखेरि हामीले चाहिँ यो ऱ्याफ्टिङ सञ्चालन त भयो, तर ऱ्याफ्टिङ चाहिँ हामी गयौँ, अध्ययनको लागि गयौँ। धेरै प्रश्नहरू उठेको थियो। 33 सालदेखि चाहिँ सञ्चालनमा आएको कुरा भनेर भन्नुभएको थियो, तर हामीले सञ्चालन गरेको, हामी भोलिको दिनमा चाहिँ ऱ्याफ्टिङ सञ्चालन गर्छौँ भनेदेखि भोलि उसको जिन्दगीको खेलवाड हामी गर्न चाहँदैनौँ। हामीले सञ्चालन गरेको 33 सालमा गरेको थियो कि 35 सालमा गरेको थियो, त्यो हामीले अरूले गरेको आधारमा हामी ऱ्याफ्टिङ सञ्चालन गर्दैनौँ। हामी पहिला अध्ययन गर्छौँ, अवलोकन गर्छौँ, अनि त्यस पछाडि मात्रै हामी चाहिँ त्यो सञ्चालनमा ल्याउँछौँ। त्यति मात्र नभएर तालिम दिएर मात्रै हुँदैन भनेर भन्नुभएको छ हाम्रो ऱ्याफ्टिङ को चाहिँ विज्ञज्यूले भन्नुभएको छ, तालिम मात्रै दिएर हुँदैन, धेरै विज्ञ मान्छे चाहिन्छ। सामान्य तालिम दिएर मात्रै ल्याएर चाहिँ यहाँ चाहिँ सञ्चालन गर्नुभयो, तर कसैको चाहिँ भोलि ज्यान गयो भने को जवाबदेही भनेर पनि भन्नुभएको छ। त्यो साँच्चीकै एकदमै राम्रो कुरा हो। तर हाम्रै पालिकामा भएको नदीमा चाहिँ हामीले चाहिँ ऱ्याफ्टिङ किन नचलाउने होइन? हिजोको दिनमा भयो होला, 33 सालमा 35 सालमा चाहिँ तपाईँको अध्ययन भयो होला, तर त्यो खाका कहाँ छ त, त्यसको रेकर्ड कहाँ छ त? हामी कहाँ छैन पनि। अनि हामीले सिधै हाल्न पनि मिल्दैन, हाल्दैनौँ पनि। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ ऱ्याफ्टिङको चाहिँ अध्ययन गऱ्यौँ। त्यो ऱ्याफ्टिङको अध्ययन गरेको साँच्चीकै हामीले केही समय बाहिर हिँडेर चाहिँ बाहिर हिँडेर पनि चाहिँ आउनु पर्यो, फेरि चढ्नु पर्यो, त्यो समय पनि थियो। त्यो क्याप्चरहरू चाहिँ हामीले गरेको थियौँ, तर त्यो क्याप्चरहरू चाहिँ हालिएन। तर साँच्चीकै रमाएकै मात्रै हामीले फोटो हालेको थियौँ। मलाई पनि अलिकति महसुस भएको थियो, तर त्यो चाहिँ अलिकति गलत प्रचार भएको थियो कि जुन चाहिँ यहीँ आएर पनि बुझेर पनि सबै कुरा चाहिँ बुझेर पनि भन्दा यति पैसा भनेर भनेको भए हुन्थ्यो, तर त्यो चाहिँ 7 लाख भनेर चाहिँ गलत प्रचार भयो। त्यो चाहिँ एकदमै गम्भीर कुरा हो, त्यो चाहिँ एकदमै आपत्तिजनक पनि छ। मलाई त्यो चित्त पनि बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि मलाई धेरै कुरा उठेको थियो। उपाध्यक्ष जस्तो मान्छे, एउटा चाहिँ जनप्रतिनिधि जस्तो मान्छेले त्यस्तो नहाल्दा हुन्थ्यो जस्तो पनि भन्नुभएको थियो, धेरैजनाले भन्नुभएको थियो। तर के हो भन्दाखेरि मलाई कस्तो लाग्छ भने चाहिँ गलत गरिन्छ र नराम्रो काम गरिन्छ भने चाहिँ त्यो मान्छे आफै पर्ने पनि हो। तर गलत गरिएको छैन, हामीले गलत गरेका थिएन, नराम्रो काम गरेका थिएन, कुनै काम चाहिँ जस्तो बजेट परेन, काम गरेन, केही काम भएन भन्छ भने चाहिँ त्यसको लागि चाहिँ म फेरि एकदमै सहन तयार हुन्छु। चाहे सामाजिक सञ्जालमा होस् कि चाहे जवाफ खोज्दाखेरि काम गरिदिएन, जनप्रतिनिधि जनप्रतिनिधि बनायो, उपाध्यक्ष बनायो, काम गरिदिएन भन्छ भने म सहन तयार छु। तर पैसा हिनामिना गर्छ, भ्रष्टाचार गर्छ, तपाईँको चाहिँ विभिन्न किसिमको लान्छना लाग्छ भने चाहिँ मलाई फेरि त्यो चाहिँ मलाई चाहिँ सही हुँदैन। मेरो लागि चाहिँ त्यो चाहे सामाजिक सञ्जालमा म आफैले लाग्नुपर्छ या अरू लाग्नुपर्छ, त्यो चाहिँ मेरो लागि चाहिँ सही हुँदैन भन्न चाहन्छु। किनभने त्यो मेरो नेचर नै छ, त्यो अरूले भनेर पनि हुँदैन होला, सायद मैले सुधार्नु पर्ने कुरा हो या नसुधार्नु पर्ने कुरा मेरो भन्न चाहन्छु। र अर्को कुरा के भन्नुभएको छ भने सडक ग्राभेल नाली संरक्षण भनेर भन्नुभएको छ। अब सडक ग्राभेल र नाली संरक्षणको कुरामा चाहिँ हाम्रो विशेष गरेर यो नौथलादेखि रूपटारसम्मको सडक चाहिँ अलिकति संरक्षण गर्न सकेकै छैन। साँच्चीको भन्यो भने ठेकदारले जिम्मा दिएर गइसक्यो, अब हाम्रो पाटोमा छोडेर गइसक्यो। हामीले गर्दा पनि तपाईँको झरेको झरेको अवस्था छ, हामीले होस पुर्याउन पनि सकेको छैन। म त्यो पनि भन्न चाहन्छु। अब यसलाई के भन्ने, हाम्रै तर्फबाट चाहिँ अलिकति गलत चाहिँ भएको छ, किनभने हामीले संरक्षण गर्न सकेको छैन होला, झरेको झरै छ। अनि वडा नम्बर 3 को बाटो निर्माण भनेर भन्नुभएको छ। वडा नम्बर 3 को बाटोमा चाहिँ के छ भन्दाखेरि चाहिँ बल्ल बल्ल परेको मान्छेलाई हामीले यति फोन गरेका छौँ कि मैले त सायद तपाईँको 80-90% तपाईँको काम भएन भने तपाईँको भुक्तानी हुँदैन भनेर एकजना हाम्रै भाइ हुनुहुन्छ र अर्को एकजना साथी हुनुहुँदो रहेछ, उहाँले मैले भनेको छु तपाईँको काम भुक्तानी हुँदैन भनेर भनेका छौँ पनि। अनि हामीले प्राविधिक सरहरूलाई के भनेका छौँ भने मौखिक रूपमा मात्रै नभनौँ, तपाईँहरूले खबरदारी गरेको कि गरेन भनेर चाहिँ हामीले चिठी नै लेखेर उहाँलाई पटक पटक पठाउँ। अनि त्यति गर्दा पनि काम भएन गरेन भने, जति गर्दा पनि भएन भने त उहाँको पाटो हो, हामीले कारवाहीको अगाडि बढाउन सकिन्छ भनेर पनि हामीले त्यो तरिकाले अगाडि बढिरहेछौँ वडा नम्बर 3 को विषयमा। र अर्को विषय भनेको चाहिँ बृहत कृषि लगानी वर्ष भनेर भन्नुभएको छ। बृहत कृषि लगानी वर्षमा चाहिँ हामीले बजेट चाहिँ अनुमानित हिसाबले 7 लाख राखेको हो, तर 7 लाखमा 7 लाख बजेट भुक्तानी हुँदैन, के अरे जहाँ जहाँ खर्च भएको छ त्योमा हुँदैन, अघि नै भनिसक्नु भएको छ। हामीले खाना खुवाएन भने, गाडी पठाएन भने चाहिँ तपाईँहरू पनि आज यहाँ उपस्थित हुनुभएको छ, त्यो चाहिँ केही केही कारणले उपस्थित हुनुभएको छ, चाहिँ केही साधन भएको कारणले हुनुभएको छ, नत्र साँच्चीकै कृषकहरू आउनुहुन्न भन्ने हिसाबले पनि अध्यक्षज्यूले चाहिँ खाना नै खुवाइदिउँ अनि गाडी पठाइदिउँ भनेको हिसाबले चाहिँ मैले त्योभन्दा अगाडि पनि मैले सोधेको थिएँ, यो सबै खर्च नगरेर केही अलिकति मितव्ययी हिसाबले थोरै खर्च गर्न पनि सकिन्छ भनेर पनि भनेको थिएँ मैले हाम्रो कृषिको हाकिम सरलाई, सुलभ सरलाई। त्यो भन्दाखेरि चाहिँ अब खाना खुवाइदिउँ, नखुवाएसम्म चाहिँ आउँदैन भन्ने हिसाबले पनि जाउँ भन्ने कुराले गर्दा यो भएको छ। तर सबै 7 लाखको 7 लाख बजेट भएको छैन, जहाँसम्म लाग्छ 4.5 लाखभन्दा खर्च भएको छैन। अर्को कुरा छ शिक्षक दरबन्दी घटुवा भनेर भन्नुभएको छ। शिक्षक दरबन्दी घटुवाको विषयमा चाहिँ हामीले कार्यदल बनाएर कार्यपालिकाले चाहिँ शिक्षक दरबन्दी मिलान गर्ने, घटुवा गर्ने, बढुवा गर्ने अनि त्यसै मर्ज गर्ने भन्ने विषयमा चाहिँ कार्यदल बनाइदिएका छौँ। त्यो कार्यदलको उहाँहरूको अनुगमन मूल्याङ्कनबाट चाहिँ यो शिक्षक दरबन्दी घटुवा गरेको छ। यो शिक्षक दरबन्दी घटुवाको विषयमा लिएर अघि तपाईँ एकजना मान्छेले के भन्नुभएको थियो भने कमिसनको खेल भनेर भन्नुभएको छ। त्यो चाहिँ एकदमै आपत्तिजनक छ मेरो चाहिँ। किन आपत्तिजनक भन्दाखेरि कहाँ चाहिँ हामीले चाहिँ कुन विषयमा कमिसन लिन्छ र कुन विषयमा कमिसनको खेल हुँदैन, अनि त्यही भएर चाहिँ यो चाहिँ दरबन्दी घटुवामा चाहिँ तपाईँको चाहिँ कमिसन हुँदैन, त्यही भएर तपाईँहरूले चाहिँ त्यहाँ राख्नु भएको भनेर भन्नुभएको छ। त्यो तपाईँहरूले प्रश्न पारिदिनु होला। जहिले जहिले कमिसन अनि भ्रष्टाचार त्यो पनि प्रश्न पार्नु पऱ्यो नि त। यो विषयमा भ्रष्ट भयो, यहाँ चाहिँ कमिसन भयो भनेर भन्नु पऱ्यो नि त। होइन भने सामाजिक सञ्जालमा भ्रष्टाचार भनेको छ होइन, अनि त्यस पछाडि कमिसन भनेको छ। आधिकारिक अलिकति चाहिँ आधिकारिक व्यक्तिहरूले नै त्यसो भन्दै गर्दा चाहिँ यो मेरो आपत्ति छ, जसले भन्नुभएको थियो यो मनन गर्नुहोला पनि भन्न चाहन्छु। अर्को कुरा के भन्नुभएको छ भने शिक्षामा कृषि र कृषिमा पर्यटन भनेर भन्नुभएको छ। यो साँच्चीकै हामीले चाहिँ शिक्षामा कृषि र पर्यटन जोड्नका लागि हामी अगाडि बढेकै हो। कृषिमा चाहिँ अहिले हाम्रो चाहिँ तपाईँको शिक्षामा कृषि चाहिँ भनेर हाम्रो विद्यालयहरू, केही विद्यालयहरूले चाहिँ अदुवा खरिद गरेर तपाईँको सम्झौता मध्येमा चाहिँ दुईटा विद्यालयबाट थाना गाउँ र यो रामपुर अनि तपाईँको कटरेले पनि हामी गर्छौँ, 3वटा विद्यालय चाहिँ हामी गर्छौँ भनेर चाहिँ अगाडि बढाइसक्नु भएको छ। अरू 2-3वटा विद्यालय चाहिँ गर्नु भएको छैन, उहाँहरूले पनि गर्ने जाहेर गर्नुभएको छ। अर्को कुरा चाहिँ विद्युतमा 3 फेस लाइनको भएन भनेर भन्नुभएको थियो अघि। 3 फेस लाइनको चाहिँ तपाईँको विद्युतमा चाहिँ अलिकति समस्या छ, कोही कोही ठाउँमा, सबै ठाउँमा नहोला, कोही कोही ठाउँमा चाहिँ समस्या छ। त्यो हामीले कार्यपालिकाले निर्णय गरेर चाहिँ 3 फेस लाइनको लागि पनि जोड्नको लागि हामीले पठाएका छौँ। अनि अर्को कुरा के उठेको थियो भने तपाईँको उज्यालो ताप्ली भनेर घोषणा कसरी गर्नुभयो भनेर भनी उठाउनु भएको थियो। त्यो उज्यालो ताप्ली हामीले घोषणा गरिसकेको छैन है, हजुरहरूले त्यति बुझिदिनु पर्यो। हामीले उज्यालो ताप्ली नारा राखेर हामीले अगाडि बढाएको हो, तर उज्यालो ताप्ली भनेर चाहिँ हामीले घोषणा गरेको छैन। त्यो घोषणा नगर्दै गर्दा पनि हामीले यहाँहरूले भन्दै गर्दा केही ठाउँमा चाहिँ हाम्रो कसरी चाहिँ छुट्न गयो भन्दाखेरि यो पालिकाभरि पोल र तारको विषयमा चाहिँ सर्वेक्षण आउँदाखेरि विशेष गरी 1 नम्बरमा चाहिँ छुटेछ। कसरी छुट्यो भन्दा जिपिएसबाट गर्नुभएको थियो। जिपिएसबाट गर्दाखेरि चाहिँ जो सर्वेक्षणमा आउनु भएको सरहरू आउनुभएको थियो उहाँहरूले चाहिँ हामीले टिप्यौँ, अब जिपिएसबाट सबै सकिसक्यो भनेर उठाइसकिसके पछाडि हामीले अलिकति चाहिँ यकिन नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ छुट्न गएछ। तर हामीले त्यसलाई पनि फेरि यति पटक धेरै पटक भन्दा धेरै भन्दा धेरै पटक चाहिँ हामीले कार्यपालिकाबाट निर्णय गरेर फेरि हामीलाई चाहियो भनेर पठाएको छौँ। तर केही समय चाहिँ लाग्छ, यसलाई पनि धैर्य गरेर पनि गर्नु पर्यो। नहुँदाखेरि हामीले फेरि विकासको बजेटबाट पनि काटेर हामीले चाहिँ धेरै नै साह्रो समस्या हुँदाखेरि विकासको बजेटबाट यहाँहरूले ठिक छ नि त, अर्को अब राष्ट्रिय लाइनबाट आउने चाहिँ आउँदैन, विकासको बजेटबाट पनि काटेर तपाईँहरूले चाहिँ पोल खरिद गरिदिनु पर्यो भन्नुहुन्छ भने त्यो विषयमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूको चाहिँ अलिकति राय सल्लाह दिनु पर्यो, नत्र भोलिको दिनमा फेरि राष्ट्रिय लाइनको टोली त्यसमा चाहिँ तपाईँको सिडिओको रोबरमा सिडिओ अध्यक्षता अनि उहाँको रोबरमा चाहिँ एसपीदेखि लगायतको निर्णय गरेर पठाउनु पर्दछ। यहाँबाट हामीले कार्यपालिका निर्णय गरिसके पछाडि अनि हामीले जग्गा यकिन पनि गऱ्यौँ, कहाँ कहाँ जग्गा छ भनेर यो रूपटारको लागि अगाडि बढाउनको लागि चाहिँ जग्गा यकिन गऱ्यौँ। यकिन गर्दाखेरि चाहिँ हाम्रो कुमारदारमा चाहिँ जग्गा पनि भेटियो। हामीले त्यो यकिन यति जग्गा रहेछ भनेर जग्गा खुलाएर पनि हामी पठायौँ। तर त्योबाट चाहिँ जिल्लाबाट चाहिँ पठायो, तर मासतिर गएपछि चाहिँ धेरै रोक्ने चलन हुँदो रहेछ। यो हामीले भनेर पनि गरेर पनि हामीले थाकेका छौँ। अब जसको पहुँच पुग्छ, जसले हामीले भन्दा अरूले पनि पहुँच पुग्छ भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो पालिकामा एउटा चाहिँ इलाका ख इन्सपेक्टरको रोलबरमा चल्ने एउटा चाहिँ इलाका ख आयो भने पक्कै पनि हाम्रो चाहिँ हरेक तपाईँको केसहरू चाहिँ अगाडि बढ्ने हुँदो रहेछ। हामीले चाहिँ जुन चाहिँ ह्याङ्गिङ जुन चाहिँ झुन्डिएको अवस्थालाई चाहिँ हामीले बाहिर जहिले पनि पोस्टमार्टमको लागि बाहिर लानुपर्ने हुन्छ, तर त्यसको लागि चाहिँ इलाका ख आयो, इन्सपेक्टर आयो, यहीँ आयो भने चाहिँ हामीले चाहिँ अब डक्टरको पनि व्यवस्थापन भइसक्यो, अनि इन्सपेक्टर नै यहीँ आयो भने चाहिँ हामीले चाहिँ त्यो सजिलो हुँदो रहेछ। हामीले पोस्टमार्टमको लागि बाहिर लानुपर्ने हुँदैन। त्यसको लागि सबैको पहुँचबाट मैले यहाँबाट आह्वान गर्न चाहन्छु, हजुरहरूको पनि जसको पहुँचले पुग्छ त्यो पनि गरिदिनु हुन पनि अनुरोध गर्छु। र हाम्रो तर्फबाट जहिले यो रहन्छ नै। अर्को कुरा जेनजीहरूले उठाएका मुद्दाहरू सम्झौता के अरे लागू भएन भनेर भन्नुभएको छ। जेनजीहरूले उठाएको मुद्दाहरूमा हामीले केही मुद्दाहरूले चाहिँ हामीले चाहिँ हेरेर लागू गरेका छौँ। हामीले जुन चाहिँ बजेटहरू चाहिँ परिमार्जन गर्नुपर्ने, अर्को ठाउँमा चाहिँ राख्नुपर्ने, हस्पिटलमा राख्नुपर्ने अर्थात् अरू ठाउँमा राख्नुपर्ने भनेर भन्नुभएको थियो, त्यो कुराहरू चाहिँ हामीले लागू गरेका छौँ। एउटा हामीले के चाहिँ लागू गर्न सकेनौँ भन्दाखेरि चाहिँ कार्यपालिका लाइभ गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ हाम्रो नेटवर्कको कारणले कहिले हाम्रो पालिकाकै तपाईँको नेट चाहिँ अलिकति लाइभ गर्नको लागि नेटै राम्रो नदिने हुनाले पनि हामीले त्यो चाहिँ गर्न सकेनौँ। पटक पटक तयारी गऱ्यौँ, दुई तिन पटक तयारी चाहिँ गऱ्यौँ, तर चाहिँ त्यो चाहिँ सबैजना उपस्थित हुनुभयो, धन्यवाद दिन चाहन्छु। फेरि पनि मसँग सम्बन्धित क्वेसनहरू आयो भने फेरि पनि म उपस्थित हुने नै छु। यहाँहरूको खबरदारी, यहाँहरूको सुझाव सल्लाह, सकारात्मक सल्लाह सुझाव र खबरदारी गर्नुभयो भने जहिले पनि हामी आभारी हुन्छौँ। यहाँहरूको साथ सपोर्ट को साथ अगाडि बढ्छौँ। तर यहाँहरूले गरेको कुराहरूलाई चाहिँ फेरि अलिकति विषयान्तर गरेर चाहिँ अर्कोतिर मोड्यो भने हामीलाई पनि पक्कै पनि, हामी पनि मान्छे हौ, हामीले पनि अलिकति चित्त दुख्छ भन्दै सकारात्मक सल्लाह सुझाव र चाहिँ यहाँहरूको चाहिँ खबरदारीको अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। पुगेको महसुस मैले गरिरहेको छु, तर अझै पनि केही विषयहरू छन् भने आएर बुझाइदिनु होला। हाम्रो क्यामेरा त्यहाँ आइपुग्छ। हाम्रो अध्यक्षज्यूले आजको कार्यक्रमको चाहिँ सम्पूर्ण अहिलेसम्म उठेका विषयमा चाहिँ प्रश्नीकरण, जवाबदेहितासँगै धन्यवाद ज्ञापन र कार्यक्रम समापनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता यस सार्वजनिक सुनवाईको सहजकर्ता रेडियो एभरेस्टको स्टेसन म्यानेजर दिपेन्द्र खनाल पनि तपाईँहरूबाट ओझेलिन्छु। फेरि भेट्ने नै छौँ, फेरि यसै गरी जोड्ने नै छ। अहिले भने यो समय अध्यक्षज्यूलाई।